नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रम दैनिक रूपमा लिएर आउने गर्दछौँ ताकि कोरोना भाइरस सँगसँगै सिर्जित भएका तपाईँका विभिन्न समस्या, गुनासा र जिज्ञासाहरू सम्बोधन गर्न सकौँ। हामी तपाईँका ती कुराहरू सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको पहल गर्ने गर्दछौँ। त्यसैले तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। तपाईँलाई केही पनि समस्या परेको छ, केही गुनासो छन् र केही जिज्ञासा छन् भनेदेखि त्यो सम्पर्क गर्ने माध्यम के हो त अहिले हामी प्रस्तुत गर्दैछौँ।
हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, भर्खरै यहाँले देख्नुभयो, सुन्नुभयो, यो सम्पर्क माध्यममा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। जुनसुकै माध्यम तपाईँलाई पाएको पर्छ ती माध्यमबाट तपाईँ हाम्रो सम्पर्कमा आउन सक्नुहुनेछ। दर्शकवृन्द, आज 30औं अन्तर्राष्ट्रिय जेष्ठ नागरिक दिवस हो। जेष्ठ नागरिकहरूलाई विशेष गरेर शारीरिक, मानसिक र आर्थिक रूपमा विशेष उहाँहरूलाई ध्यान दिनुपर्ने आवश्यकता छ। अझ विशेष गरेर हामी कोरोना भाइरसको यो समयमा कुराकानी गर्ने हो भनेदेखि त अझ विशेष ध्यान जेष्ठ नागरिकहरूलाई दिनुपर्ने हुन्छ, किनभने अन्तर्राष्ट्रिय तथ्याङ्क र नेपालकै तथ्याङ्क हेर्ने हो भने पनि कोरोना भाइरस कोभिड-19 को जोखिममा जेष्ठ नागरिकहरू बढी हुनुहुन्छ, उहाँहरू सतर्क हुनुपर्छ भन्ने कुरा छ। अझ विशेष गरेर केही दिन यता पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 60 वर्षभन्दा माथिका जेष्ठ नागरिकहरू घर बाहिर ननिस्कनलाई सुझाव पनि दिएको छ। भनेपछि उहाँहरू बढी जोखिममा हुनुहुन्छ। यो समयमा उहाँले के कसरी चाहिँ ध्यान दिनुपर्छ, साथसाथै उहाँको परिवारका अन्य सदस्यहरू र समाजले उहाँलाई कसरी साथ र सहयोग गर्न सक्छ, यही विषयमा आज हामी केन्द्रित हुनेछौँ। अर्को विषय पनि हामीसँग रहेको छ, त्यो विषयमा हामी के समयमा प्रवेश गर्ने नै छौँ। अहिले पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ जेष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेलज्यू। स्वागत छ यहाँलाई डाक्टर कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, जस्तो मैले यहाँ अघि पनि भने कि बढी जोखिममा हुनुहुन्छ यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका बीचमा जेष्ठ नागरिकहरू कतिको चाहिँ जोखिममा हुनुहुन्छ, अलिकति तथ्याङ्कगत रूपमा भनिदिनुहोस् न।
हजुर। त्यही त, अहिले हाम्रो समाजमा चाहिँ अब कोरोना महामारीको रूपमै समुदाय फैलिसकेको अवस्थामा बल्ल यो पिक्चर चाहिँ क्लियर हुँदैछ कि हामीले हुन त लकडाउन चैतबाटै लकडाउन सुरु गऱ्यौँ देशव्यापी रूपमा, जुन बेला केसहरू एकदम कम थियो, तर हामीले लकडाउनलाई लुज डाउन गर्ने क्रममै अहिले केसहरू वारवार्ती समुदायमा आगो सल्केसरी सल्किएको छ, बढिरहेको छ कोरोनाको केसहरू।
हजुर हजुर
र हेर्दा हेर्दै चाहिँ जेष्ठ नागरिक जुन ओभरअल मृत्युदर चाहिँ तपाईँले जेनरल पपुलेसनमा हेर्नु भने 1% भन्दा कम जस्तो देखिएको छ नि, तर कस्तो छ भने तपाईँले जेष्ठ नागरिकलाई मात्र उमेरको हिसाबले हेर्नु भने चाहिँ त्यो मृत्युदर चाहिँ एकदम भयावह नै देखिरहेछ।
हजुर
तपाईँले 80 वर्षभन्दा माथिका जेष्ठ नागरिकहरूको कोभिड सङ्क्रमित जेष्ठ नागरिकहरू मृत्युदर देख्यो भने लगभग 12.5% देखिएको छ। त्यसरी 70देखि 85 वर्षको बिचको हेर्नु भने लगभग 8% मृत्युदर देखिएको छ। त्यसरी 60देखि 75 वर्षको बिचमा हेर्नु छ लगभग 4देखि 5% देखिएको छ। त्यही भएर अहिले हामी नेपालमा कोभिड सङ्क्रमणको मृत्युदर 1% भन्दा कम छ भनेर ढुक्क भएर बस्ने अवस्था नै छैन।
हजुर।
यदि त्यो हामी त्यो अवस्थामा बसिरहेको छ भने हामी एकदम भ्रमपूर्ण जिन्दगी जिइरहेका छौँ।
भनेपछि उमेर समूह अनुसार जोखिम वर्ग पनि छ त्यहाँ धेरै।
हामीले बुझ्नुपर्छ एकदम होइन। जब कोरोना सङ्क्रमणको उच्च जोखिममै एउटा बुझ्नुपर्ने कुरा के हुन्छ, एउटा कोरोना भनेको सङ्क्रमणको कुरा, इन्फेक्सनको कुरा होइन, जस्तो जुन तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ अथवा यङ मान्छेहरूलाई हुनसक्छ, उहाँहरूमा कुनै किसिमको लक्षणहरू देखिन्न, लगभग 80देखि 90%मा कुनै किसिमको लक्षण देखिन्न नि।
हजुर हजुर
तर हामी जसको लागि चिन्तित हुन पर्ने हो त्यो भनेको जेष्ठ नागरिक नै हो र दीर्घ रोगीहरू हो, जसमा कोरोनाको मृत्युदर तपाईँले अन्तर्राष्ट्रिय तथ्याङ्क र नेपालको तथ्याङ्क हेर्न लगभग मिल्दोजुल्दो नै छ। त्यही भएर हामीले कोरोनाको मृत्युदर 1% भन्दा कम छ भनेर हामीले भ्रम मात्रै छरिरहेको छ समाजमा।
हजुर हजुर।
त्यो कुरा।
भनेपछि अब उहाँहरू एकदमै जोखिममा हुनुहुन्छ, यहाँले तथ्याङ्कगत रूपमा पनि भनिदिनु भयो। अब त्यसो भए बस्ने चाहिँ कसरी त? हुन त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आह्वान पनि गरेको छ कि 60 वर्षभन्दा माथिका चाहिँ कृपया घर बाहिर अत्यावश्यक काम बाहेक ननिस्किदिनु होला भनेर, तर त्यो आह्वान त खासै अनुशासन त पालना भएको देखिँदैन। विशेष गरेर जेष्ठ नागरिकहरू जो चाहिँ घरभित्र अलिकति बस्न रुचाउनुहुन्न, उहाँहरू चाहिँ पार्टी पौवामा बस्ने, अलिकति गफ गर्ने त्यो अनुसारको पनि भइरहेको छ भनेपछि उहाँहरू जोखिममा हुनुहुन्छ। अब स्वास्थ्य सुरक्षाको हिसाबले सतर्कता चाहिँ कसरी अपनाउनु पर्छ?
किन हामीले अब जेष्ठ नागरिकहरूले त्यो मापदण्डहरू पालना गर्नु भएन भनेर उहाँलाई दोष लाउने ठाउँ त रहँदैन होइन।
हजुर हजुर
जस्ता हाम्रो सामाजिक आवश्यकताहरू हुन्छन् युवा अवस्थाको, वयस्क अवस्थाको, उहाँहरूको पनि त्यही किसिमको आवश्यकता त हुन्छ नि, सामाजिक आवश्यकता त उमेरले त्यसलाई निर्धारण गर्ने कुरो होइन नि त।
हजुर हजुर। हजुर हजुर।
तपाईँलाई कुनै साथी भेट्न जान मन लाग्छ भने मेरो घरमा भएको ज्येष्ठ नागरिकलाई पनि त्यो साथीहरूलाई भेट्न मन लाग्छ, तर हामीले गर्नुपर्ने
हो हो हो। त्यही भएर उहाँहरूले चाहिँ अझ विशेष गरेर कसरी चाहिँ सतर्क हुनुपर्छ?
त्यही त त्यसको लागि चाहिँ जनसंस्था जुन जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। हामीले तीन कुरा एकदम सजिलो छ, तीन कुरा जुन हामी फिजिकल डिस्टेन्सिङ होइन, घर परिवारभन्दा बाहिरको मान्छे, हामी अहिलेसम्म अपरिचित मान्छे मात्रै भनिरहेछौँ, तर हामी परिवारभन्दा बाहिरको मान्छे, चाहे ती ज्वाइँहरू हुन्, छोरी हुन् अथवा नाति नातिना नै किन नहुन्, घर परिवारभन्दा बाहिरको मान्छेसँग 2 मिटरको न्यूनतम भौतिक दूरी चाहिँ कायम गर्नै पर्ने हुन्छ ज्येष्ठ नागरिकको सन्दर्भमा।
हजुर।
अर्को चाहिँ मास्कको प्रयोग, अहिले हामीले के देखिरहेको छौँ भने मास्क एकदम गलत हिसाबले प्रयोग भइरहेको छ, प्रयोग गर्ने तर जुन हिसाबले यसलाई साइन्टिफिक हिसाबले प्रयोग गर्नुपर्ने त्यो गरिरहेको छैन। र न्यूनतम चाहिँ जब हाम्रो लुज डाउन सुरु भयो, लकडाउनलाई हटाइयो, त्यसपछि मान्छेहरूमा पनि कस्तो भ्रम फैलिँदै गयो भन्दा अब कोरोना भनेको केही पनि होइन, यसले केही पनि ठुलो हानि निम्त्याउँदैन भनेर अलि असावधानीपूर्वक तरिकाले बाटोमा हिँड्ने। जस्तो तपाईँले 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई घरबाट बाहिर ननिस्क त भन्नुभयो, तर ती युवाहरूले जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू पालना नगरेर बाहिर निस्के भने त त्यो कोरोनाका संवाहक नै तिनीहरू हुने अवस्था।
हजुर। घरमै लिएर जाने भयो। हजुर।
तिनीहरूले घर बजारबाट कोरोनाको सङ्क्रमण बटुलेर घरमा भएका ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूलाई सार्ने रहन्छ।
हजुर।
त्यही भएर युवा अथवा वृद्ध अथवा जोसुकै भनौँ, यी जनस्वास्थ्यका न्यूनतम मापदण्डहरू चाहिँ पालना गर्नै पर्ने हुन्छ यदि हामी ज्येष्ठ नागरिक र दीर्घ रोगीहरूमा कोरोना सङ्क्रमण नहोस् भन्ने चाहन्छौँ भने।
हजुर हजुर। भनेपछि युवाहरू अझ विशेष सतर्क हुनु पर्यो, किनभने उहाँहरूको घरमा यदि ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँहरू विशेष सतर्क हुनु पर्यो। उहाँहरूले आफ्नो ज्येष्ठ नागरिक जो हुनुहुन्छ उहाँलाई घर बाहिर ननिस्कने चाहिँ भन्ने, तर आफू चाहिँ क्यारियरको रूपमा यदि सङ्क्रमण चाहिँ उहाँले घरभित्र लिएर आउन सक्ने चान्सेस पनि भएन। अर्को मैले जान्न चाहेको डाक्टर, जस्तो अहिले जुन यो 60 वर्षभन्दा माथिकाहरूलाई चाहिँ घर बाहिर ननिस्कनु भनेर भन्दै गर्दा उहाँहरू कति त घरभित्रै बसिरहनु भएको छ, त्यसले गर्दा उहाँहरूलाई एउटा मानसिक समस्या पनि हुनसक्छ अनि उहाँहरूलाई शारीरिक समस्या पनि हुनसक्छ, किनभने अब हिँडडुल नगर्दाखेरि एकै ठाउँमा बस्दाखेरि त्यो अनुसारको समस्या पनि हुनसक्छ।
हजुर।
भनेपछि यसमा चाहिँ के के गर्न सकिन्छ?
अब सबैभन्दा ठुलो समस्या नै यही छ, लामो समयसम्म आइसोलेसनमा बस्दा। आइसोलेसन भनेपछि हामी रोगको मात्र आइसोलेसनको कुरा नभए सोसल आइसोलेसनको पनि कुरा गरिरहेका छौँ।
हजुर।
एउटा त्यो समस्या छ, विशेष गरी जुन हिसाबले पहिला चाहिँ आफ्ना उमेर समूह मिल्ने सदस्यहरू घर आउने, आफ्ना नातागोताहरू घर आउने हुन्छ नि, एउटा आफ्नो कुराहरू सेयर गर्ने वातावरण पनि एउटा सोसल आइसोलेसनको कारणले सम्भव भएन।
हजुर। हजुर।
अर्को चाहिँ हामी डिजिटल डिभाइडको कुरा हुन्छ कि ज्येष्ठ नागरिकको सन्दर्भमा तथ्याङ्कले पनि के देखाएको छ भने विश्वका 60% ज्येष्ठ नागरिकहरूको इन्टरनेट र मोबाइलमा पहुँच नै छैन।
हजुर।
भनेपछि हामीले त्यो कुरालाई कसरी एड्रेस गर्ने भन्ने एउटा राष्ट्रिय नीति पनि अहिले बनाउन सकिरहेका छन्। डिजिटल डिभाइडको सन्दर्भमा विशेष गरी हाम्रो देशको सन्दर्भमा चाहिँ ज्येष्ठ नागरिकहरू त्यसै पनि अशिक्षित होइन, निरक्षर ज्येष्ठ नागरिकहरू धेरै हुनुहुन्छ। त्यही भएर उहाँहरूले सोसल मिडियामा कसरी उहाँहरूलाई ल्याउने ताकि जुन सोसल आइसोलेसनको समस्या छ त्यो चाहिँ डिजिटल इन्भल्भमेन्ट भयो भने त्यसबाट केही हदसम्म कम गर्न सकिन्थ्यो।
हजुर।
त्यसको लागि पनि एउटा नीतिगत व्यवस्था चाहिँ गर्नुपर्ने अत्यन्त आवश्यकता छ। र परिवारका सदस्यहरूले एकदम ध्यान पुर्याउनु पर्यो। अहिले परिवारमा कस्तो छ भन्दा विद्यार्थीहरू कम उमेर समूहका बालबच्चाहरू पनि अस्पताल विद्यालय नगएको अवस्था र ज्येष्ठ नागरिकहरूमै घरमै भइरहेको अवस्थामा एउटा इन्टरजेनेरेसनल सोलिडारिटी, अन्तर यो पुस्ता संवाद मार्फत, इङ्गेजमेन्ट मार्फत उहाँहरूलाई त्यो आइसोलेसन फिल नहुने व्यवस्था गर्न सक्यो भने पनि केही हिसाबले हजुर त्यो गर्नुपर्ने आवश्यकता चाहिँ छ।
हजुर। पुस्ता संवाद। हजुर। व्यस्त गराउन सकियो। हजुर। जस्तो डाक्टर यो त भयो ज्येष्ठ नागरिकहरू जो सङ्क्रमित हुनुहुन्न होइन, उहाँहरूले त त्यो अन्तर्पुस्ता संवाद गर्ने भयो, त्यो अनुसारको परिवारभित्रै समय व्यतीत गर्ने, व्यस्त हुने त्यो भयो। तर यदि कोही ज्येष्ठ नागरिक सङ्क्रमित हुनुहुन्छ भने उहाँहरू त विशेष ध्यान दिनुपर्छ। त्यहाँ उहाँ ज्येष्ठ नागरिक स्वयंले, त्यसका साथै परिवारका सदस्य र समाजको पनि भूमिका यसमा रहन्छ। भनेपछि उहाँले चाहिँ विशेष के के गर्नुपर्छ र परिवारका सदस्यले कस्तो भूमिका खेल्नुपर्छ यस्तोमा?
यसमा चाहिँ कस्तो छ भन्दा कोरोना सङ्क्रमित ज्येष्ठ नागरिकहरूमा लक्षणहरू देख्ने सम्भावना अत्यन्त हुन्छ कि तपाईँले युवाहरूको अवस्थालाई कम्पेयर गर्नुभयो भने।
हजुर।
त्यही भएर मेन कुरा चाहिँ जुन हामी संस्थागत आइसोलेसनको कुरा गरिरहेका छौँ होइन, त्यसमा त्यहाँ राख्नुपर्ने नै हामीले ज्येष्ठ नागरिकहरूलाई नै हो।
हजुर।
किन कम उमेरका लक्षणविहीन मानिसहरूलाई संस्थागत आइसोलेसनमा राखेर त्यो आइसोलेसन भर्नुभन्दा उच्च जोखिममा रहेका ज्येष्ठ नागरिकहरूलाई यदि कोरोना सङ्क्रमित भयो भने उहाँहरूलाई स्थानीय निकाय अथवा प्रदेश अथवा सङ्घले पनि संस्थागत आइसोलेसनको जुन कुराहरू आइरहेको छ त्योमा सबभन्दा अधिकार चाहिँ कोरोना सङ्क्रमित ज्येष्ठ नागरिकहरूकै रहन्छ।
हजुर।
किन भन्दा कोरोना सङ्क्रमण भइहाल्यो भने ज्येष्ठ नागरिकहरूमा जुन हिसाबले लक्षणहरू देखिने क्रम हुन्छ त्यो निकै नै छिटो त्यो शरीरमा फैलिँदै जाने र त्यसका लक्षणहरू पनि देखिँदै जाने क्रम भएको हुनाले संस्थागत आइसोलेसनमा ज्येष्ठ नागरिक राख्नै पर्ने हुन्छ र लक्षण देख्यो भने तुरुन्त अस्पताल लाने हो।
जोखिमपूर्ण अवस्थामा पनि पुग्न सकिन्छ। हजुर।
ज्येष्ठ नागरिकहरूमा त्यसै पनि दीर्घ रोगहरू बढी नै हुन्छन्, दीर्घ रोग हुने भनेकै ज्येष्ठ नागरिकहरूमा हुन्, प्लस उमेरको कारणले पनि उहाँहरू उच्च जोखिममा भएको हुनाले संस्थागत आइसोलेसनमा उहाँहरूलाई प्रिफरेन्स दिनु पर्यो।
हजुर।
र अर्को कुनै पनि उहाँको साविकका समस्या बाहेकका नयाँ लक्षण देखियो भने तुरुन्तै अस्पताल लानुपर्ने हुन्छ। हाम्रो के पनि छ भन्दा 100 डिग्री 100.4 डिग्री फ्यारेनहाइटभन्दा माथि आए मात्रै ज्वरो भन्ने हाम्रो आम बुझाइ छ, तर ज्येष्ठ नागरिकको हकमा 99 डिग्री फ्यारेनहाइट पनि ज्वरोको लक्षण हुन्छ।
हजुर।
किनभने ज्येष्ठ नागरिक भनेको निकै नै फरक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूमा लक्षणका प्रकृति, उहाँहरूमा जोखिमका प्रकृति विभिन्न हिसाबले फरक देखिने भएको हुनाले परिवारका सदस्यहरूले के बुझ्नु पर्यो भने स्वाभाविकका लक्षण बाहेकका कुनै नयाँ लक्षण देखिए यो कोरोनाको सन्दर्भमा अथवा कोरोना सङ्क्रमितमा भने उहाँहरूलाई तुरुन्तै अस्पताल चाहिँ लानुपर्ने हुन्छ।
हजुर। डाक्टर, अन्त्यमा जस्तो अब कोरोना सङ्क्रमित कोही ज्येष्ठ नागरिक हुनुहुन्छ भने पक्कै पनि उहाँहरू जुन खानपिन र जुन जीवनशैली उहाँहरूले बिताइरहनु भएको त्योभन्दा भिन्नै हुनुपर्छ। भनेपछि यो कोरोना सङ्क्रमित कोही हुनुभयो ज्येष्ठ नागरिक भनेदेखि उहाँहरूको लागि विशेष के खानपिन र जीवनशैली केही विशेष हुन्छ कि के सुझाव दिनुहुन्छ?
त्यस्तो खानपिन हुँदैन, तर शरीरमा कस्तो हुन्छ, रोगसँग लड्ने क्षमता, प्रतिरोधात्मक क्षमता बढाउने भनेकै स्वस्थकर खानेकुराहरू नै हो।
हजुर।
आफूले जे नियमित रूपमा खाइरहनु भएको छ त्यसलाई नै खाइरहने नै हो र त्यसमा पनि दाल, गेडागुडी र फलफुलको मात्रालाई केही हदसम्म बढाउन सक्यो, दुध र दुधजन्य पदार्थहरूको मात्रालाई बढाउन सक्यो भने त्यसले पनि शरीरको रोगसँग लड्ने क्षमता।
जस्तो डाक्टर यो बिचमा जस्तो कति ज्येष्ठ नागरिकहरूलाई चाहिँ अरू स्वास्थ्य समस्याका कारण दुध र यहाँले भन्नुभयो जस्तै गेडागुडी मासुहरू खान नमिल्ने हुन्छ नि त, त्यस्तो अवस्थामा कुनै वैकल्पिक केही अरू व्यवस्था हुन्छ र?
यस्तो छ म्याडम, कस्तो भन्दा माछा मासु खानै नहुने अवस्था त केही पनि हुँदैन, त्यस्तो कुनै पनि रोग हुँदैन जहाँ माछा मासु खानै नसक्ने अवस्था आइदियोस्।
हजुर।
विशेष गरी उच्च रक्तचाप र यो विशेष गरी यो गाउटी आर्थराइटिस भन्छ नि, यो जुन युरिक एसिडको कारणले हुने आर्थराइटिस, डायबिटिसको बिरामीले रातो मासु नखाने हो मात्रै हो।
हो, हजुर हजुर।
उहाँहरूले अन्डाको पहेँलो भाग खान सक्नुहुन्छ होइन, अथवा ब्रोइलर कुखुराको मासुहरू खान सक्नुहुन्छ, खानै हुँदैन भन्ने हुँदैन।
हजुर
गेडागुडी खानै हुँदैन भन्ने कुनै त्यस्तो रोग नै हुँदैन।
हजुर हजुर।
गेडागुडी हर रोगहरूमा, चाहे त्यो युरिक एसिडकै बिरामीहरू हुन्, आर्थराइटिसको, उहाँहरूले खानुहुन्छ। दुध खानै हुँदैन भने कुनै रोगै हुँदैन
हजुर। भनेपछि त्यो सबै खान मिल्छ, त्यो खायो भने
है। त्यही भएर आफ्नो नियमित चिकित्सकसँग परामर्श गर्नु पर्यो कि मैले के खान हुन्छ के खान हुन्न।
हजुर
पल्लो घरको ज्येष्ठ नागरिकले खान हुने नखाने र मेरो घरमा बसेको ज्येष्ठ नागरिक खान हुने र नहुने एकदम फरक हुन्छ।
हजुर।
त्यसलाई जेनरलाइज चाहिँ हामीले गर्नु मिल्दैन।
हस् डाक्टर, यहाँको महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कँडेलज्यू। उहाँले हामीलाई महत्त्वपूर्ण जानकारी दिँदै हुनुहुन्थ्यो। आजको विशेष दिन जुन 30औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो, यो दिवसका बीचमा जसरी ज्येष्ठ नागरिकको हामीले विशेष ख्याल गर्नुपर्छ, अझ यो कोरोना भाइरसको सङ्क्रमणका बीचमा अझ विशेष ध्यान दिनुपर्छ, त्यो के के विशेष ध्यान दिनुपर्छ त्यही विषयमा उहाँले हामीलाई जानकारी दिनुभयो। हामी अर्को विषयमा पनि प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि केही महत्त्वपूर्ण जानकारी छन् जुन यहाँहरूले सुन्नुपर्ने बुझ्नुपर्ने छन्, त्यो अहिले हामी प्रस्तुत गर्दैछौँ।
मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू। सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ।
आफ्ना समस्या वा गुनासा राख्नका लागि सम्पर्क नम्बरहरू: बाढी पहिरोको पूर्व जानकारीका लागि 1155, बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारका लागि 1149, महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145, हराएका, बेवारिसे भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104, एम्बुलेन्सका लागि 102, ट्राफिक सम्बन्धी जानकारी वा सहयोगका लागि 103, आगोलागी भएमा दमकलको लागि 101। दर्शकवृन्द, यो महत्त्वपूर्ण जानकारी हामीले भर्खरै प्रस्तुत गर्यौं। यहाँलाई कुनै समस्या परेको छ भनेदेखि सम्बन्धित निकायमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले देशैभरि कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ। अझ विशेष गरेर काठमाडौँ उपत्यकामा यसको सङ्क्रमण धेरै छ। काठमाडौँ उपत्यकाको पनि काठमाडौँ जिल्लामा अझ धेरै सङ्क्रमितहरू बढिरहेका छन्। यो 24 घण्टाको तथ्याङ्क हेर्ने हो भने पनि 600 भन्दा बढी सङ्क्रमित काठमाडौँ जिल्लामा मात्रै छन्। त्यसले गर्दा अझ बढी काठमाडौँका जिल्लावासीहरू सतर्क हुनुपर्ने आवश्यकता छ। अझ विशेष गरेर दसैँ तिहार जस्ता चाडपर्वहरू नजिकै छन्, त्यसका लागि बजारमा भिडभाडको अवस्था पनि छ। भनेपछि यो समग्र विषयमा कुराकानी गर्नका लागि आज हामीसँग सम्पर्कमा हुनुहुन्छ काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी जीवन प्रसाद दुलालज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
हजुर, जस्तो यो केही दिनको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यका अझ विशेष गरेर काठमाडौँ जिल्लामा यो कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या एकदमै धेरै बढिरहेको छ।
हजुर,
50% भन्दा बढी कोरोना सङ्क्रमितहरू त काठमाडौँ जिल्लामा अथवा भनौँ उपत्यकामा मात्रै छन्। यो काठमाडौँ उपत्यकामा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण बढ्नुमा के देख्नुहुन्छ तपाईँ? किन चाहिँ यति धेरै सङ्क्रमितहरू बढिरहेका छन्?
अब यसमा के छ भन्नुहुन्छ भने पहिले चाहिँ अलिकति मैले यो पृष्ठभूमि पनि भनौँ है। पहिले हाम्रो बन्दाबन्दी, लकडाउन, निषेधाज्ञाको परिस्थिति पनि थियो।
हजुर
अब त्यस सन्दर्भमा खासै अब धेरै यो सङ्क्रमितहरूको सङ्ख्या पनि थिएन काठमाडौँमा होइन।
हजुर हजुर।
खास गरिकन यो जनसमुदायहरूले एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्थाहरू भइसकेपछि र अर्को कुरा विभिन्न अरू जिल्लाहरूबाट काठमाडौँ उपत्यकामा भित्रनलाई कुनै पनि रोकावटहरू नभएको अवस्थामा चाहिँ ठुलो सङ्ख्यामा मानिसहरूको आवतजावत भएको होइन। यो आवतजावत भइसकेपछि अब यो सङ्क्रमणको अवस्था पनि दिनानुदिन बढिरहेको छ होइन। र यस्तो सङ्क्रमणको अवस्थालाई यो नेपाल सरकारको तर्फबाट र खास गरी हाम्रो जिल्ला प्रशासन कार्यालयको तर्फबाट यो कोभिडको रोकथाम नियन्त्रणको सन्दर्भमा चाहिँ हामीले केही निषेधित आदेशहरू पनि अहिलेको अवस्थामा पनि कायमै छ। खास गरिकन भिडभाडहरू नगर्ने र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेका स्वास्थ्य सम्बन्धी मापदण्डहरू अपनाउने लगायतको कुराहरू हामीले चाहिँ अलि नियन्त्रणमा त्यो गरिराखेका छौँ र एउटा अनुगमनको क्रममा पनि छ होइन। र यति हुँदाहुँदै पनि मेरो विचारमा खास गरिकन मानिसहरूको धेरै मात्रामा आवतजावत भएको, विदेशबाट पनि धेरै अहिले व्यक्तिहरू आइराख्नु भएको छ होइन।
हजुर।
अब त्यही सिलसिलामा अब यो चाहिँ अलिकति सङ्क्रमण बढेको देखिन्छ।
जस्तो अब यो दसैँ तिहार जस्ता ठुला पर्वहरू पनि अहिले नजिकै छन् होइन। अझ विशेष गरेर दसैँ तिहारलाई लक्षित गरेर कति मानिसहरू चाहिँ काठमाडौँ छोडेर आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ भनेपछि त्यहाँ पनि भिड बढेको छ।
हो।
अनि अर्को विशेष गरेर अहिले दसैँ लक्षित भनेर केही यो सहुलियतका पसलहरू पनि खुल्न थालेका छन् भनेपछि त्यहाँ पनि फेरि त मान्छेको भिड नै हुने भनेपछि अहिले भिडभाड नगर्नुको लागि आह्वान चाहिँ गर्ने, तर भिडभाड चाहिँ बढिरहँदा यहाँले त्यस्ता सङ्क्रमण बढ्ने जुन जोखिम अहिले भइरहेको छ त्यसलाई व्यवस्थित बनाउन चाहिँ के गरिरहनु भएको छ?
अब यसमा मैले यहाँलाई के भन्छु भने यो सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नलाई प्रहरीलाई मात्रै देखाएर अथवा प्रशासनलाई, जिल्ला प्रशासनलाई, कार्यालयलाई मात्रै देखाएर अथवा कुनै पनि पदाधिकारी वा निकायलाई मात्रै देखाएर हुँदैन। यो चाहिँ हामी सबै नेपालीले एउटा चाहिँ मापदण्डहरू, स्वास्थ्य प्रोटोकलहरू पालना नगरी हुँदैन होइन।
हजुर।
सोसल डिस्टेन्स कायम गर्ने, अब सेनिटाइजरहरू, सरसफाइका क्रियाकलापहरू गर्ने, मास्क लगाउने कुराहरू गर्नुपर्ने हुन्छ।
हजुर।
अब म यहाँ के भन्न चाहन्छु भन्दाखेरि अब यो अहिले कुनै पनि निषेधित अवस्था बाहेकका अरू कामहरू गर्न पाउने भइसकेपछि यो निर्बाध रूपमा गर्न पाउने होइन कि स्वास्थ्य सम्बन्धी प्रोटोकल त हामीले अनिवार्य रूपमा पालना गर्नु पर्यो होइन।
हजुर।
यो पालना गर्दाखेरि यसको फाइदा सबै आम जनसमुदायलाई मात्रै छ, कुनै पदाधिकारीको कुरा पनि होइन यो। त्यो भएको हुनाले हामीले चाहिँ अब खुल्लाम खुल्ला सबै थोक गर्न पाउने भन्ने होइन कि स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू पालना गरेर मात्रै गर्ने भन्ने एउटा कन्डिसनल कुराहरू छ यसमा। र यसमा चाहिँ सबै जनसमुदायहरूले, पत्रकारहरूले, हामी कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी हामी सबै नेपालीहरूले चाहिँ यसलाई चाहिँ हामीले अलि अङ्गीकार गर्न सक्यो भने यो सङ्क्रमणबाट हामी अलि मुक्त पनि हुन्छौँ, यो न्यूनीकरण पनि भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तो यहाँले भन्नुभयो कि निषेधित क्षेत्र छन् जुन गर्न पाइँदैन भनेर सरकारले भनेको छ भने त्यसमा यो ट्युसन कक्षाहरू सञ्चालन गर्ने लगायतका केही क्षेत्रहरू छन्।
हो,
अहिले जसरी यहाँकै जिल्लाको केही स्थानीय तहमा पनि अहिले विद्यालयहरू सञ्चालन भएका छन् भनेपछि यो विद्यालयमा ससाना विद्यार्थीहरू हुन्छन् जसको यदि त्यहाँ कोही कोरोना सङ्क्रमित हुनुभयो भनेदेखि त त्यसमा तपाईँहरूले के गर्नुभएको छ?
अब त्यसमा हजुर अब यसमा यस्तो छ, हामीले चाहिँ यो विभिन्न निकायहरू मिडियाहरूबाट पनि केही स्थानीय तहहरूमा विद्यालयहरू सञ्चालन हुन थालेको भन्ने हामीले चाहिँ त्यस्तो सूचनाहरू पाए लगत्तै हिजो मात्रै हामीले यो 14 गते असोजको दिने सबै स्थानीय तहहरूलाई हामीले के अनुरोध गरेका छौँ भने त्यस्ता खालका कुनै पनि शैक्षिक संस्थाहरू खुलेको अवस्था छ, भौतिक रूपमा विद्यार्थीहरू अथवा शिक्षक शिक्षिकाहरू उपस्थिति भएर पठन पाठन गरेको अवस्था छ भने यो तत्कालै बन्द गर्नु पर्यो भनेर हामीले अनुरोध गरेर पनि पठाएको छौँ होइन।
हजुर। हजुर।
र खास गरिकन यो शिक्षासँग सम्बन्धित अब शिक्षा मन्त्रालय लगायतका निकायहरूले पनि उहाँहरूले पनि यस सम्बन्धी अनुगमन गरिराखेको हुनुपर्छ। हाम्रो यसमा एउटै मात्रै के अनुरोध छ भने जति पनि शैक्षिक क्रियाकलापहरू हुन्छन् त्यो चाहिँ शिक्षा मन्त्रालयले निर्धारण गरेको मापदण्ड अथवा प्रोटोकल अनुसारै हुनुपर्छ, त्योभन्दा दायाँ बायाँ हुनु हुँदैन भन्ने हाम्रो अनुरोध हुन्छ उहाँहरूलाई।
जस्तो अहिले केही समय अगाडि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यदि सक्रिय सङ्क्रमित 25,000 नाग्यो भनेदेखि चाहिँ लकडाउन गर्नुपर्छ है भनेर एउटा सुझाव पनि दिएको छ, त्यो अनुसारको भनेको छ। भनेपछि फेरि मान्छेमा के त्रास छ भने फेरि लकडाउन हुन्छ है भन्ने त्रास पनि छ। कतिले त गते नै तोकेर यति गतेदेखि लकडाउन हुँदैछ है भन्ने अनुसारको पनि कुराहरू हल्लाहरू भइरहेको छ। अब के फेरि लकडाउन हुन्छ हो, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब यस्तो छ, अब तपाईँले अलिकति यो त्यति प्रासङ्गिक क्वेसन जस्तो त मलाई लाग्दैन होइन। यो चाहिँ लकडाउन भनेको त नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर हुने कुरा हो यो होइन।
हजुर।
हामी कुनै एउटा जिल्ला विशेषमा मात्रै अहिले यो उपत्यकामा त्यो गर्न सक्ने त्यो कुराहरू हुन्छ जस्तो मलाई लाग्दैन। अब यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब भविष्यमा कस्तो खालको रूपरेखाहरू हुन्छ, तथ्याङ्कहरू कसरी बढेर घटेर कसरी जान्छ त्यसको आधारमा यो त अब नेपाल सरकारबाट निर्णय हुने कुरा हो होइन।
हजुर।
अब मलाई यति म के भन्न चाहन्छु भने यस्तो कुनै पनि अब यो हाम्रो प्रशासनिक निकायहरूबाट केही पनि निर्णयहरू पनि भएको छैन होइन। त्यस कारणले आम जनसमुदायहरूलाई यस्तो कुराहरूमा पछि नलाग्नलाई म अनुरोध पनि गर्दछु।
मान्छे हल्लाको पछि नलाग्न यहाँले अनुरोध गर्नुहुन्छ।
हो, अब यस्तो निर्णय भयो भने त सार्वजनिक रूपमा होइन, आधिकारिक रूपमा सबैलाई थाहा हुन्छ होइन।
हस्। हजुर।
र यसमा मलाई चाहिँ के लाग्छ भने दुईवटा कुराहरू छ। एउटा चाहिँ हामीले विभिन्न बन्दाबन्दीको अवस्थाहरू पनि नेपालीहरूले खेपेर आइयो होइन। र यो त्यसो बन्दाबन्दी हुँदाखेरि पनि यो सङ्क्रमण केही न केही बढिराखेकै छ होइन।
हजुर हजुर।
र अहिले खुल्ला हुँदा पनि अब हाम्रो दैनिकी पनि चलाउनु पर्ने छ होइन। राज्यद्वारा सञ्चालित विभिन्न आयोजनाहरू हुन्छन्, निजी क्षेत्रबाट सञ्चालित हुने विभिन्न क्रियाकलापहरू हुन्छन्, तिनीहरूलाई पनि हामीले अगाडि बढाउनु पर्ने छ। र अर्कोतर्फ हामीले यो कोभिडलाई पनि नियन्त्रण गर्नुपर्ने छ। यी दुईटा कुराहरूको बिचमा हामीले एउटा सन्तुलित भएर हाम्रा क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्लाधिकारी जीवन प्रसाद दुलालज्यू।
हस् हस्, धन्यवाद।
उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो जसरी अनुगमनको पाटोबाट के कसरी भइरहेको छ र विशेष गरेर जुन हामीलाई केही जिज्ञासा पनि प्राप्त भएका थिए कि अब फेरि लकडाउन हुँदैछ है भनेर के हो भनेर बुझिदिनु भनेर हामीलाई जिज्ञासा प्राप्त भएको थियो। उहाँले भन्नुभयो त्यसरी कुनै तयारी भएको छैन, हामीले कोरोना भाइरस सँगसँगै हाम्रो आफ्नो जीवन पनि गुजारा गर्नुपर्ने भएकोले सन्तुलित रूपमा त्यो बाटोमा हामी जानुपर्ने भनेर उहाँले केही भन्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी फेरि पनि यहाँलाई आग्रह गर्न चाहन्छौँ, तपाईँका समस्या छन्, जिज्ञासा छन्, केही गुनासा छन् भनेदेखि हामीलाई भन्न सक्नुहुनेछ। हामी सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको पहल गर्ने गर्दछौँ। तपाईँले सम्पर्क गर्ने माध्यम के हुन् त अहिले हामी प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। हामी भोलि फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।